आफन्तको खुसी विश्वास हुन्छ जहाँ, आफन्तको खुसी विश्वास हुन्छ जहाँ, त्यही बन्छ जीवन श्रृङ्गार। भुल्न हुन्न कहिले पनि आफ्नो संस्कार, संस्कार, संस्कार। हुन्छ जीवन रङ्गी चङ्गी फुल सरी, परिवारमा एकअर्काको माया प्रेमले, माया बिना अर्थहीन छ, टुक्री जान्छ घरबार। संस्कार, संस्कार।
जिन्दगीमा जसको अनुहार हेर्नु नपरोस् भन्यो उसैसँग पटक पटक भेट भइरहन्छ।
यो प्रताप सिंह ठकुरीलाई पनि त जस्तो मान्छेलाई भेट्ने रहर छैन। म जुन बाटोबाट हिँड्छु तैँले पनि त्यसलाई आफ्नो बाटो बनाउँदैछस्। त्यसैले तेरो र मेरो पटक पटक भेट हुन्छ।
तैँले दिएको घाउ, तैँले दिएको चोट अनि तैँले दिएको आँसु सबै याद छ मलाई। आउँछ त्यो समय, अवश्य आउँछ। जुन दिन त्यसलाई घाउ लाग्छ, जुन दिन तँलाई पीडा हुन्छ नि, अनि त्यो दिन म रोएको जस्तै तँ पनि रुनुपर्छ।
भोलिको समय कसैले देख्न सक्दैन। को कहाँ कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन। त मेरो दुर्दशाको प्रतीक्षा गरेर बसिरहेको छस्। जसले अर्काको दुर्दशाको प्रतीक्षा गरेर बस्छ उसकै दशा लाग्छ।
फोन गर्दा फोन उठाउँदैन, मेसेज गर्दा हेर्छ रिप्लाई गर्दैन यार। के चाहिँ भएको होला यसलाई? कतै ड्याडको र उसको बाबाको दुश्मनी छ भने थाहा पाइसकेपछि ऊ मबाट टाढा हुन लागेको त होइन?
बाबु, मलाई तँसँग कुरा गर्नु छ।
के कुरा हो र मम?
मैले तँसँग सल्लाह गरेको थिएँ नि तेरो बिहेको कुरा के। केटी पक्षले कुरा अगाडि बढाउँ भनेर भन्दैछन्। एकचोटि त्यो केटीलाई भेट्न, यदि तँलाई मन पर्यो भने अनि बल्ल कुरा अगाडि बढाउला नि त।
प्लिज मम, मसँग अहिले यस्तो कुरा गर्दै नगर्नुहोस्। जुन कुरा अगाडि बढाएर केही फाइदा नै छैन भने त्यो कुरा किन गर्नु भन्नुहोस् त?
तेरो उमेर भइसक्यो बिहे गर्ने, राम्रो घरबाट कुरा आएको छ, अब पनि बिहे नगर्ने भनेर हुन्छ त?
राम्रो घर, टन्न सम्पत्ति भएको भएर राम्रो घर भन्नुभएको होला होइन? हेर्नुहोस् मम, म अहिले बिहे गर्दै गर्दिनँ। मलाई यो अनावश्यक बिहे गर भनेर टर्चर चाहिँ नदिनुहोस् है।
बिहे गर्ने उमेर भएको छोरालाई बिहे गर भन्दा टर्चर हुन्छ? अरू कुरा मलाई केही पनि थाहा छैन प्रसन्न। मैले बिहे गर भनेपछि खुरुक्क बिहे गर्ने। म कुरा अगाडि बढाउँछु, तैँले खुरुक्क त्यो केटीलाई भेट्ने।
जुन कुरा मलाई गर्नु नै छैन त्यो कुरामा डिस्कस गरेर फोकटमा के तनाव लिने यार?
कस्तो भिड जस्तो एकोहोरो कुरा गर्छ यो केटाले। मैले भनेको नटेरे नि, यसको बाउले भनेको त मान्छ होला नि। बिहे त जसरी नै गर्ने हो, त्यही परिवारसँग।
जबरजस्ती पनि कसैले बिहे गर्छ त?
फुपूले यो निर्णय गर्नुभएको भने पक्कै पनि राम्रो निर्णय गर्नुभएको हो, किनकि फुपूले हाम्रो कहिले पनि कुभलो सोच्नुहुन्न।
फुपूले भलो चाहनुहुन्छ कि कुभलो चाहनुहुन्छ त्यो त मलाई राम्रोसँग थाहा छ दाइ, तर के गर्नु, म अहिले कसैलाई पनि भन्न सक्दिनँ।
तँलाई बिहे गर्न मन छैन भने बाबासँग म बिहे गर्दिनँ भन्न त।
बाबाले पनि एकचोटि केटा हेरौँ अनि कुरा अगाडि बढाऊ भन्दै हुनुहुन्थ्यो।
ठिकै छ नि त, एकचोटि केटा हेर, मन पर्यो भने बिहे गर, मन परेन भने कुरै सक्यो।
तर अहिले मलाई बिहे गर्न मनै छैन।
कोही केटा तैँले आफैले मन पराएको छस् र?
छैन, त्यस्तो भए त भनिहाल्थेँ नि।
त्यसो भए फुपूले त्यति राम्रो केटा ल्याउँदाखेरि एकचोटि केटा हेर अनि बाँकी कुरा अगाडि बढाउँला।
तर दाइ।
तर सर छोडिदे, फुपूले भनेको केटा हेर्न तयार हो।
मलाई राम्रोसँग थाहा छ फुपूले मलाई गलत केटासँग पठाउन लाग्दै हुनुहुन्छ। के गर्ने होला?
केही नगर्ने, मात्र प्लान अनुसार अगाडि बढ्ने।
प्लान सफल भयो भने त तपाईँ पनि मालामाल अनि म पनि मालामाल।
यो दुर्गाले सफल नहुने प्लान पनि बनाउँछ होला त। हेर अर्जुन, तैँले मैले भने जसरी काम गरिस् भने तेरो दुईटै हातमा लड्डु हुन्छ। यदि काम भएन भने तँ पनि फस्छस् अनि मलाई पनि फसाउँछस्। त्यही भएर होसियार पुऱ्याएर काम गर्नु।
दुर्गा देवी, तपाईँ ढुक्क हुनुहोस्, यो अर्जुन कच्चा खेलाडी होइन। सबै कुरा यसरी अगाडि बढाएको छु कि कसैलाई अलिकति पनि शङ्का हुँदैन।
अब हाम्रो प्लान अगाडि बढाउन ढिला गर्नु हुँदैन। भोलि गर्ने काम आज गर्नुपर्छ र आज गर्ने काम अहिले गर्नुपर्छ।
म पुरै तयारीको साथमा छु, मात्र तपाईँको इसाराको पर्खाइमा छु।
त्यसो भए हाम्रो प्लानलाई आज नै एक स्टेप अगाडि बढाइहाल्नुपर्छ।
ओके, तपाईँ त्यता तयारी गर्नुहोस्, म पनि यता तयारी गर्छु।
अब बज्छ बाजा अनि हुन्छ बिन्दुको बिहे।
बिहे हुन्छ भनेर मात्रै हुन्छ, छोरीले चाहिँ मान्नु परेन।
छोरोले मान्दैन भनेर त्यति राम्रो घरबाट आएको कुरालाई त्यसै छोडिदिने त? मैले भनेको नमाने पनि हजुरले सम्झाइस्यो न छोरालाई।
हिजो आज यसले कसैको कुरा नसुन्ने भएको छ, मेरो कुरा के सुन्ला र?
बाउआमाले कहिले पनि छोराछोरीको कुभलो चाहँदैनन्। हामीले भनेको नसुनेर हुन्छ? खुरुक्क हजुरले छोरासँग कुरा गरिसु न।
हुन्छ, एकचोटि म कुरा गर्छु, के भन्दो रहेछ हेरौँ न।
के भन्दो रहेछ होइन, अहिले नै हजुरले दबाब दिएर कुरा गर्नु पर्यो।
हेर्नुहोस् गणेशजी, तपाईँको काम आज म जसरी भए पनि गरिदिन्छु। मैले बोलेपछि फरक पर्दैन के, गरिदिन्छु भनेपछि गरिदिन्छु गरिदिन्छु। तपाईँ आजै आएर अफिसमा आएर बस्नुहोस्, म आउनु बित्तिकै तपाईँको काम गरिदिन्छु। ल, म एक घन्टाभित्र अफिस आइपुग्छु, त्यसपछि तपाईँको काम गरिदिन्छु, तपाईँको आफ्नो पेमेन्ट गरेर जानु होला, फरक पर्दैन। ल हुन्छ, ल म एक घन्टाभित्रमा आइपुगिहाल्छु। ल अहिले मैले फोन राख्ने है त। ल
दाइ, हजुर अफिस जान लाग्नुभएको? आज नजानु भएको भए हुन्थ्यो।
होइन, आज के त्यस्तो काम परेर म अफिसै नगइकन घरमा बस्नुपर्ने भयो।
बिन्दुलाई हेर्न केटा पक्ष आउँदैछन्।
ल तिमीले मलाई यो कुरा बिहानै किन नभनेको? मैले अफिसमा 11 बजेलाई मिटिङ राखिसकेको छु।
त्यस्तो इम्पोर्टेन्ट होइन होला नि त दाइ, मिटिङ क्यान्सल गर्नुहोस्। बिन्दुको जिन्दगीको सबैभन्दा खुसीको दिन हो।
कति बजी आउँदैछन् त तिनीहरू?
1 बजे आइपुग्ने भनेका छन्।
ल म मिटिङ सर्टकटमा सकाएर म टाइममै आइपुग्छु। ल म अफिस गएँ है त।
टाइममै आउँदै दाइ।
ल म एकदम फिक्स टाइममै आउँछु।
जब बिन्दुको हुन्छ काम तमाम, त्यसपछि यो दुर्गेले भन्छ राम राम राम। दुर्गे।
बाबु, तनावमा देख्छु त के भयो?
केही भएको छैन ड्याड। आज त म तनावमा भएको पनि देख्नु भएछ। म तनावमा छु या खुसी छु त्यो हेर्ने फुर्सद पनि छ हजुरलाई?
म तेरो हरेक कुरा निहालिराखेको हुन्छु, तर हरेक कुरामा यस्तो त्यस्तो भनेर भन्न मन लाग्दैन। जे कुरामा पनि तँलाई खुसी देख्न मन लाग्छ। तेरो हरेक इच्छा चाहना पुरा होस् भन्ने सोच्छु। जसरी अभावमा हामीले हाम्रो इच्छा चाहनाहरू मार्नु परेको थियो, त्यसरी तैँले आफ्नो रहरहरू मारेर अगाडि बढ्न नपरोस्, म सधैँ यही चाहन्छु। म तेरा हरेक सपनाहरू पुरा भएको हेर्न चाहन्छु बाबु।
आज खुबै मेरो इच्छा चाहना रहरहरूको कुरा गर्दै हुनुहुन्छ, यो सबै गर्नुको कारण?
कुरा गर्यो किन कुरा गरेको भन्छस्, कुरा गरेन भने तपाईँहरूलाई मसँग बोल्ने फुर्सद छ र भन्छस्। के गर्दा त खुसी हुन्छस् बाबु भन् त?
ड्याड, मलाई महँगो बाइक, टन्न पैसा, महँगो मोबाइल यस्तो केहीको पनि सोख छैन। म त सधैँ तपाईँहरूको माया, साथ, आशीर्वाद पाइरहँ भन्ने सोध्छु, तर जुन कुरा सोध्छु त्यो कुरा चाहिँ कहिले पनि पाउँदिनँ। न ममलाई न हजुरलाई, कसैलाई पनि मेरो बारेमा सोच्ने फुर्सद पनि छैन। कुनै कुरा गराउनु छ, केही भन्नु छ भने तपाईँहरू मसँग यसरी कुरा गर्नुहुन्छ, बाँकी समय त मेरो मतलबै गर्नुहुन्न। यत्रो घर छ, तर यो घरमा मेरो लागि घरका भित्ता र सामानहरू मात्रै छन्। एक्लो फिल गर्छु ड्याड, म एक्लो फिल गर्छु। मलाई साथ दिने, मेरो कुरा सुनिदिने यो घरमा कोही पनि छैन।
तैँले यो घरमा आफूलाई एक्लो महसुस गर्छस् भनेर तेरो एक्लोपनमा साथ दिने साथी खोजेका छौँ।
मतलब?
तेरो बिहेको लागि हामीले केटी हेरेका छौँ।
मलाई लागिरहेको थियो ड्याड, यस्तै केही कुरा गर्नु छ र तपाईँ मसँग यसरी बोलिरहनु भएको छ भनेर। तर मैले अलरेडी ममलाई भनिसकेको छु कि यो विषयमा मलाई कुरा नै गर्नु छैन भनेर।
तैँले आफूले आफूलाई एक्लो महसुस गरिराखेको छस्। आमाले पनि तँलाई समय दिन सकेकी छैन र मैले पनि तँलाई समय दिन सकेको छैन। अब तैँले तँलाई बुझ्ने, तँलाई माया गर्ने जीवनसाथी पाइस् भने तँलाई पनि सजिलो हुन्छ अनि एक्लोपनको महसुस गर्ने छैनस्।
आफूहरूले त मेरो एक्लोपन बुझ्न सक्नु भएन, त्यही भएर मेरो एक्लोपनमा साथ दिने कोही अरू साथी खोजिदिँदै हुनुहुन्छ। मलाई तपाईँहरूले खोजिदिएको केटीसँग बिहे गर्नु नै छैन र अर्को कुरा बिहे नै गर्नु छैन मलाई।
तेरो उमेरमा त म बाउ भइसकेको थिएँ। हेर बाबु, बिहे भन्ने कुरो बेलैमै गर्नुपर्छ। अझ राम्रो घर परिवारबाट बिहेको कुरा आउँदा त्यसलाई त उम्कन दिनुहुन्न।
तपाईँ मेरो उमेरमा ड्याड बनिसक्नु भएको थियो, अझ तपाईँको ड्याडले त तपाईँको भन्दा पनि सानो उमेरमा बिहे गर्नुभएको थियो होला। अझ पहिला पहिला त 7-8 वर्षको उमेरमा बिहे हुन्थ्यो अरे। अब के पहिला पहिला 7-8 वर्षको उमेरमा बिहे हुन्थ्यो भनेर मैले पनि सानै उमेरमा बिहे गर्नु पर्थ्यो? अनि पहिला पहिला जसरी चल्थेँ मैले पनि त्यसै गरी चल्नु पर्यो। अब हेर्नुहोस् ड्याड, जबसम्म म आफ्नो खुट्टामा उभिनँ नि तबसम्म म बिहे गर्दिनँ। अनि अर्को कुरा, यो बिहे गर्नुको लागि धनी केटी नै चाहिन्छ भन्ने पनि छैन, चाहे धनी होस् चाहे गरिब होस्, तर मन मिल्ने चाहिँ अवश्य हुनुपर्छ। जब सोचमा अनि विचारमा आकाश जमिनको फरक हुन्छ नि, तब हजुरको र ममको जस्तो अवस्था हुन्छ।
तेरो आमाको र मेरो के भएको छ र? बिहे भएको यत्रो वर्ष भइसक्यो, आजसम्म सँगै छौँ।
सँगै हुनु र खुसी हुनुमा फरक कुरा हो ड्याड। मलाई त तपाईँहरू दुईजनाको झगडा हेर्दा हेर्दा बिहे पनि गर्न मन लाग्दैन। बिहे भएपछि के नै हुँदो रहेछ र, टेन्सन, झगडा, त्यही भएर पनि मलाई बिहे नै गर्न मन लाग्दैन।
बिहेपछि श्रीमान श्रीमतीमा अलिअलि झगडा हुनु त स्वाभाविक हो, कसको घरमा हुँदैन र? अब भोलि पर्सि तेरो पनि बिहे भएपछि अलिअलि झगडा होला, त्यो त सामान्य हो बाबु।
बिहेपछि झगडा पर्नु तपाईँको लागि सामान्य कुरा होला, तर मेरो लागि सामान्य कुरा होइन ड्याड। ड्याड, म फेरि पनि भन्छु, म बिहे गर्दिनँ र यो च्याप्टर यहीँ क्लोज गर्नुहोस् र मसँग बिहेको कुरा अबदेखि नगर्नु होला।
कस्तो इगोरो भएको यो केटो, अब यसलाई कसले सम्झाउला?
सम्झाउनु पर्ने के कुरा छ र? उमेर पुगेपछि बिहे गरेर पनि सम्झाउनु पर्छ र?
मैले पनि यही कुरा भनेको।
अहिले म बिहे गर्दिनँ भनेर जिद्दी गर्छे।
घर परिवारबाट कुरा आउँदाखेरि सुरु सुरुमा सबैले भने त्यस्तै हो, तर पछि सबै कुरा ठिक हुँदै जान्छ।
केटाको बारेमा त राम्रोसँग बुझ्नुभएको छ नि फुपू?
के कुरा गरेको भिकी? केटाको बारेमा नबुझिकन पनि म यस्तो कुरा गर्छु होला त? बिहे गर्ने बित्तिकै बिन्दुलाई पनि अमेरिका लिएर जान्छ अरे। अमेरिका गएपछि त बिन्दुको पनि लाइफ सेटल हुने। अब नेपालमा बसेर नि के हुन्छ? यहाँ राम्रो हुने भएको भए सबैजना विदेश जान्थे। पहिले नै अमेरिकाको ग्रिन कार्ड भएको केटासँग बिहा गरेपछि बिन्दुको हामीले कुनै टेन्सन लिनै पर्दैन।
तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो फुपू।
म त भन्छु त पनि छिटो विदेश जा, एप्लाई गर। यहाँ बसेर के गर्छस्? बरालेर हिँड्नेदेखि बाँकी यहाँ कुनै काम हुँदैन।
मलाई त विदेश जान मन लाग्दैन फुपू, जे गरे पनि आफ्नै देशमा गर्न मन लाग्छ।
उमेरमा यस्तै भएर बस्नेहरू उमेर ढल्केपछि पस्ताउँछन्। उमेरमा सही डिसिजन गरेर विदेश जानेहरू पछि बुढेसकालमा इन्जोय गरेर बस्छन्। त्यही भएर मैले भनेको कुरा मानेर बेलैमा विदेश जानलाई एप्लाई गर, मैले भनेको मान।
तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो फुपू, तर त्यत्रो अफिस छ, यत्रो घर छ, मलाई के कुरोको कमी छ र म दुःख गर्नलाई विदेश जाउँ?
यो सारा सम्पत्ति तिमीहरूको हातबाट फुत्केपछि के गर्छस्?
सारा सम्पत्ति हातबाट फुत्किने? के भन्नुभएको फुपू?
अस्ति कम्पनीमा घाटा लाग्यो भनेर घर, गाडी, सम्पत्ति सबै जान लागेको थिएन, फुत्किन लागेको थिएन? धन्न दाइले के के गरेर फिर्ता लिएर आउनुभयो। भोलि फेरि यस्तै अवस्था आयो भने अनि के गर्ने? पुरोमा हात लाएर बस्नुभन्दा अरू उपाय हुन्छ? त्यही भएर मैले भनेको मान, बेलैमा सोचेर विदेशको लागि एप्लाई गर।
मलाई लाग्छ छोरो अब हाम्रो हातबाट गइसक्यो। न त हजुरले भनेको मान्छ, न मैले भनेको नै मान्छ। यसलाई अब कसले सम्झाउँछ होला?
बेलैमै उसको मनको कुरा सुनेको भए, उसलाई बुझेको भए आज यो दिन आउँथ्यो। छोराछोरीको लागि आमा पहिलो गुरु हो। आमाको बारेमा कति धेरै गुणको वर्णन गरिएको छ। बेलैमै तिमीले आमाको कर्तव्य पुरा गरेको भए आज यो दिन देख्नु पर्थ्यो।
ए, फेरि मलाई नै दोष दिन थाल्नुभयो? ल हो, मैले त आमाको कर्तव्य निभाउन सकिनँ, ठिक छ। अनि हजुरले बाउको कर्तव्य निभाउनु भयो?
मैले बाउको कर्तव्य पुरा निभाएको छु। छोराले जस्तो भन्यो, जे भन्यो त्यो पुर्याइदिएको छु। राम्रो भन्दा राम्रो स्कुलमा पढाएको छु, कलेजमा पढाएको छु। उसले जे जे भन्यो त्यही त्यही पुर्याइदिएको छु। मैले उसका हरेक आवश्यकताहरू पुरा गरिदिएर बाउ हुनुको कर्तव्य निभाएको छु।
उसका सबै आवश्यकताहरू पुरा गरिदिनु भयो, चाहिने भन्दा बढी दिनुभयो, त्यसैको नतिजा हो आज छोरो कसैले भनेको टेर्दैन।
छोरालाई अभावमा राख्नु पर्थ्यो होला नि, होइन? उसका हरेक आवश्यकताहरू पुरा गरिदिएर मैले गल्ती गरेँ।
यदि हजुर सही हुनुहुन्थ्यो भने छोराले हजुरको कुरा सुन्नु पर्थ्यो, किन सुनेन? अरूलाई दोष लाउनलाई जति सजिलो छ नि, आफूलाई दोषी हुँ भनेर स्वीकार्नलाई त्यति नै गाह्रो हुन्छ।
तिमी जेसुकै भन रचना, छोराको यस्तो हालत हुनुमा तिम्रो हात छ।
म पनि भन्छु, जति हात मेरो छ त्यसको दोब्बर हात हजुरकै छ।
तिमीलाई सम्झाउन कसले सक्छ? अफिस जाने बेलामा ल्याङल्याङ गरेको छ। ल म गएँ अफिस।
ड्याड मम मेरो बिहे गराउन चाहनुहुन्छ, तर मलाई अहिले बिहे गर्नु नै छैन। बिहे गरेर ड्याड ममको जस्तो टर्चर झेल्नु नै छैन मलाई।
आज मेरो मनको कुरा तिमीलाई सुनाउन पाउँदा मेरो मन हल्का भएको छ।
हस्, म अहिले जान्छु। खुसी लाग्यो तपाईँसँग भेटेर।
सुन त, नाम त भनेर जाऊ नि।
बिन्दु।
म प्रसन्न।
बिन्दुसँग मनका कुरा सेयर गर्न पाउँदा कस्तो मन हल्का महसुस भएको थियो। फेरि अब भेट होला कि नहोला, फोन नम्बर पनि लिन बिर्सिएछु।
के गर्दै होलिन् अहिले बिन्दु?
फुपूले मेरो बिहे जसरी पनि गरिदिनुहुन्छ। बाबा र दाइले फुपूको कुरा टार्न सक्नुहुन्न, त्यही भएर फुपूले आफ्नो उद्देश्यको लागि जे पनि गर्नुहुन्छ। मैले चाहेर पनि केही गर्न सक्दिनँ। अब हाम्रो समस्याको समाधान कसले गर्ला? हे भगवान, कसै न कसैलाई त पठाइदेऊ न, हाम्रो रक्षा गर भगवान, कसै न कसैलाई पठाइदेऊ।
नमस्कार, सकियो आजको भाग। कस्तो लाग्यो त यहाँहरूलाई? पक्कै पनि राम्रो लागिरहेछ भनेर विश्वासका साथ अगाडि बढिरहेका छौँ। संस्कार, यो संस्कारले दिन खोजेको सन्देश पक्कै पनि यहाँहरूले बुझ्नु भएको छ कि छैन? मलाई लाग्छ बुझ्नु भएको छ। अब छैन, यो कथा टाइटल अनुसारको अलिकति भएन जस्तो लाग्छ भने पनि सल्लाह सुझाव दिनको लागि तपाईँहरूलाई सधैँ ढोका खुल्ला छ। प्रतिक्रिया दिनुहोस् न, कमेन्ट गर्नुहोस् न। संस्कारले कसरी एउटा घर राम्रो हुन्छ र कुसंस्कारले एउटा घर कसरी बिग्रिन्छ, यही कथावस्तु हामी अगाडि लिएर गइरहेका छौँ। नियमित रूपमा हजुरहरूले माया गरिरहनु भएको छ। हजुरहरूको माया अझै हामीलाई कमी भइरहेको छ। साथ सपोर्ट दिनको लागि हाम्रो संस्कार टेलिचलचित्रलाई लाइक, कमेन्ट, सब्सक्राइब च्यानललाई गरिदिनुहोस्, सुवर्ण टिभीलाई, अनि यो आजको एपिसोडलाई सेयर गरिदिनुहोस् न। तपाईँको एउटा सेयरले यो टेलिचलचित्र अरू माझ पुग्न पनि सहयोग मिल्छ। अर्को हप्ता शुक्रबार बेलुका 7:25 जाँदा हामी फेरि उपस्थित हुन्छौँ। आजको लागि चाहिँ बिदा हुन्छौँ। हस्त नमस्कार।